नमस्कार साथीहरू, वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वार्को ललितपुरले एउटा सूचना प्रकाशन गरेको रहेछ। यो सूचनामा के भनिएको छ त भनेर आजको भिडियो मार्फत म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मेरो च्यानलमा कोरियन भाषा, वैदेशिक रोजगारी, इपिएस टपिक एक्जाम सम्बन्धी कन्टेन्टहरू आउने गर्छन्। सूचना, सूचना, सूचना। रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया जान रोस्टरमा रहेका जब सिकर श्रमिकहरूको कोरियर दाताबाट छनौट भएपछि लेबर कन्ट्याक्ट एलसी यो सूचना प्रकाशन भएको मितिदेखि जब सिकर श्रमिकहरू आफै इपिएस कोरिया शाखा ग्वार्को ललितपुरमा उपस्थित भई प्रमाणित गरी पठाउने निर्णय वैदेशिक रोजगार विभागबाट मिति 2081 साल 12 महिना 25मा भएको हुँदा सोही बमोजिमको जानकारी हुन सम्बन्धित सबैमा यो सूचना प्रकाशन गरिएको छ भनेको छ। अबदेखि तपाईहरुको यदि इस्यु भयो, लेबर कन्ट्याक्ट आयो भने साइन गर्न भने तपाईहरु सबै काठमाडौँ आफै जानुपर्ने भयो। पहिला पहिला चाहिँ अटो साइन हुन्थ्यो, अहिले भने अब यो सूचना प्रकाशन गरेका मितिदेखि चाहिँ नहुने भयो। तपाईँ कतै हुनुहुन्छ गाउँमा भने हजुरहरूको यदि इस्यु भएको छ भने हजुरहरूले साइन गर्नको लागि इपिएस कार्यालय ग्वार्कोमा जानुपर्ने भयो। यो चाहिँ आजको मितिबाट अबदेखि जहिले पनि तपाईहरुको इस्यु भए पनि हजुरहरू इपिएस कार्यालय ग्वार्को ललितपुरमा गएर इस्यु साइन गरेर लेबर कन्ट्याक्ट साइन गरेर पठाउन सक्नुहुनेछ र तपाईहरु सबै आफै उपस्थित हुनुपर्ने भएको छ।